नमस्कार साथीहरू, लोकसेवा प्रिपरेसन च्यानलमा तपाईलाई स्वागत छ। यस भागमा लोकसेवा आयोगले लिने स्थानीय तह 4, 5, 6 को एक्जामको दृष्टिकोणले महत्त्वपूर्ण 35वटा जीके सम्बन्धी मोडल क्वेसन लिएर म उपस्थित भइसकेको छु। यस भिडियोमा लोकसेवा आयोगले लिने स्थानीय तहको विभिन्न एक्जामहरूमा आउन सक्ने सम्भावित 35वटा जीके सम्बन्धी प्रश्न उत्तरहरू हामी हेर्नेछौँ र यो भिडियो लोकसेवा आयोगको अन्य विभिन्न तह तथा समूह अन्तर्गतको एक्जामको लागि पनि महत्त्वपूर्ण छ। त्यसैले यदि तपाईले स्थानीय तह अथवा लोकसेवा आयोगले लिने अन्य कुनै तहको एक्जाम तयारी गर्नुभएको छ भने यो भिडियो तपाईलाई महत्त्वपूर्ण हुनेछ। र यो भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा यस च्यानलमा अपलोड हुने विभिन्न लोकसेवा तयारी सम्बन्धी सामग्रीहरूको भिडियो तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो स्थानीय तह विशेष भिडियो हो। स्थानीय तह तयारी विशेष भिडियो भएको कारणले गर्दा यसमा चाहिँ हामीले स्थानीय तहमा आउन सक्ने प्रश्न अथवा त्यसको सिलेबसलाई फलो गरेर त्यसको प्याटर्न अनुसार क्वेसन तयार पारिएको छ, जहाँ चाहिँ 35वटा सम्भावित प्रश्न उत्तरहरू रहेका छन्। र यस्तै किसिमले अन्य विभिन्न सेट 1, सेट 2, सेट 3, सेट 4 गर्दै अन्य विभिन्न भागहरू आउनेछन् र ती सबै भागहरू हेर्नुहोला, जसले गर्दा तपाईले तयारी गर्नुभएको विभिन्न कुराहरू रिभाइज हुनेछ अथवा तपाईले कतै पढ्न छुटाउनु भएको कुनै नयाँ कुराहरू तपाई यसमा देख्न सक्नुहुनेछ। र आउनुहोस् भिडियो सुरु गरौँ। मोडल क्वेसन जीके सम्बन्धी मोडल क्वेसनको सेट 1 मा 35वटा प्रश्नहरू रहेका छन्, जहाँ चाहिँ प्रश्न नम्बर 1 मा चाहिँ नेपाल समुद्र सतहदेखि कति किलोमिटर टाढा छ? नेपाल समुद्र सतहदेखि 1126 किलोमिटर टाढा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2, कोशी नदीको नामाकरण कुन ऋषिको नामबाट भएको हो? कोशी नदीको नामाकरण कुशिक ऋषिको नामबाट भएको हो। प्रश्न नम्बर 3, इन्द्र सरोवर कुन जिल्लामा पर्दछ? इन्द्र सरोवर मकवानपुर जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, पचाल झरना कहाँ पर्दछ? पचाल झरना कालीकोट जिल्लामा पर्दछ। प्रश्न नम्बर 5, नेपालमा 3300 अर्थात् 3300 मिटरदेखि 5000 मिटरको उचाइमा फैलिएको वनलाई के भनिन्छ? 3300 मिटरदेखि 5000 मिटरको उचाइमा फैलिएको वनलाई लेकाली वन भनिन्छ। प्रश्न नम्बर 6, प्रथम किराँतवंशी राजा को थिए? प्रथम किराँतवंशी राजा एलम्बर थिए। त्यसैगरी प्रश्न नम्बर 7, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को थिए? सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र थिए। प्रश्न नम्बर 8, शहीद दिवस कहिले मनाइन्छ? शहीद दिवस हरेक वर्षको माघ 16 गते मनाइन्छ। प्रश्न नम्बर 9, नेपालमा राहदानी प्रथाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? नेपालको प्रधानमन्त्री भीमसेन थापाको पालादेखि चाहिँ नेपालमा राहदानी प्रथाको सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 10, पशुपतिमा शिवलाई कसको मुकुट पहिराउने चलन छ? पशुपतिमा शिवलाई बुद्धको मुकुट पहिराउने चलन रहेको छ। त्यसैगरी प्रश्न नम्बर 11, गौतम बुद्धले आफ्ना उपदेश कुन भाषामा दिएका थिए? गौतम बुद्धले आफ्ना उपदेश पाली भाषामा दिएका थिए। प्रश्न नम्बर 12, घोडाभेडा प्रथा मुगु जिल्लामा छ भने खुल्ला प्रथा कुन जिल्लामा रहेको छ? तपाईले यो कुरा ख्याल गर्नुहोला। घोडाभेडा प्रथा चाहिँ कर्णाली अञ्चलको मुगु जिल्लामा एकदमै चर्चित छ। त्यसैगरी खुल्ला प्रथा चाहिँ कुन जिल्लामा प्रचलित छ भनेर सोधेको छ। खुल्ला प्रथा चाहिँ डोल्पा जिल्लामा प्रचलित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 13, भाइटिका जसलाई चाहिँ हामी तिहार भन्छौँ, भाइटिका कहिले पर्दछ? भाइटिका कार्तिक शुक्ल द्वितीयमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 14, सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन कुन जातिमा छ? कुरा गर्दा अथवा सम्बोधन गर्दाखेरि एक आपसमा तामाङ भन्ने चलन चाहिँ थकाली जातिमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 रहेको छ, नेपाली भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? नेपाली भाषा भरोपेली भाषा परिवार अन्तर्गत पर्दछ। त्यसैगरी प्रश्न नम्बर 16, राल्फा आन्दोलन कहिले सुरु भएको थियो? राल्फा आन्दोलन विक्रम सम्वत 2023 सालमा सुरु भएको थियो। प्रश्न नम्बर 17, चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा कहिले सूचीकृत भएको हो? चितवन राष्ट्रिय निकुञ्ज जो चाहिँ नेपालको सबैभन्दा पहिलो अथवा पुरानो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीकृतमा चाहिँ सन् 1984मा सूचीकृत भएको हो। त्यसैगरी प्रश्न नम्बर 18, फोटोकपी मेसिनको आविष्कारक को हुन्? फोटोकपी मेसिनको आविष्कारक चेस्टर कार्लसन हुन्। त्यसैगरी प्रश्न नम्बर 19, आणविक सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? आणविक सिद्धान्त जोन डाल्टनले प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 20, एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरणसँग सम्बन्धित छ। त्यसैगरी प्रश्न नम्बर 21, म्यादे ज्वरो कुन जीवाणुको कारणले आउँछ? म्यादे ज्वरो साल्मोनेला टाइफी जीवाणुको कारणले आउँछ। त्यसैगरी प्रश्न नम्बर 22, 5 वर्षभन्दा बढी 10 वर्षभन्दा कम अवधिको बसाइसरालाई के भनिन्छ? 5 वर्षदेखि 10 वर्ष बीचको जुन बसाइसराई हुन्छ त्यसलाई चाहिँ अस्थायी बसाइसराई भनिन्छ। प्रश्न नम्बर 23, सबभन्दा कम जनसङ्ख्या भएको अञ्चल कुन हो? सबैभन्दा कम जनसङ्ख्या भएको अञ्चल कर्णाली अञ्चल हो। प्रश्न नम्बर 24, सर्वप्रथम अम्लीय वर्षा अथवा अम्ल वर्षा भएको भनी पत्ता लगाउने वैज्ञानिक को हुन्? सर्वप्रथम अम्लीय वर्षा भएको भनी पत्ता लगाउने वैज्ञानिक चाहिँ रबर्ट राङ्स स्मिथ रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 25, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22 मा चाहिँ विश्व जैविक विविधता दिवस मनाइने गरिन्छ। प्रश्न नम्बर 26, क्योटो प्रोटोकल कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको हो? क्योटो प्रोटोकल सन् 2005 देखि कार्यान्वयनमा आएको हो। त्यसैगरी प्रश्न नम्बर 27, नेपालमा दिगो विकास सम्बन्धी अवधारणा कुन योजनादेखि समावेश गरियो? नेपालमा आठौँ योजनादेखि दिगो विकास सम्बन्धी अवधारणा समावेश गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 28, नेपालको संविधान 2019लाई अर्को कुन नामले चिनिन्छ? नेपालको संविधान 2019लाई पञ्चायती संविधान उपनामले पनि चिनिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 29, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था रहेको छ? नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्ता रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली, पहाडी र तराई प्रदेशमा कति जिल्ला रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हिमाली प्रदेशमा 20वटा जिल्ला, पहाडी प्रदेशमा 36वटा जिल्ला र तराई प्रदेशमा 21वटा जिल्ला गरेर जम्मा 77वटा जिल्ला रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 31, युएनओको प्रथम महासचिव को हुन्? युएनओको प्रथम महासचिव ट्रिगवेली, जो चाहिँ नर्वेका रहेका छन्। ट्रिगवेली चाहिँ युएनओको प्रथम महासचिव हुन्। त्यसैगरी प्रश्न नम्बर 32, सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा कम प्रति व्यक्ति आय भएको सार्क राष्ट्र अफगानिस्तान हो, जहाँ चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय भएको सार्क राष्ट्र चाहिँ माल्दिभ्स हो। यो पनि तपाईँले याद गर्नुहोला। त्यसैगरी प्रश्न नम्बर 33, नेपाल र फ्रान्सबीच कूटनीतिक सम्बन्ध कहिले कायम भयो? नेपाल र फ्रान्सबीच कूटनीतिक सम्बन्ध सन् 1949मा कायम भएको थियो र फ्रान्स चाहिँ नेपालले कूटनीतिक सम्बन्ध कायम गर्ने गरेको पहिलो चौथो राष्ट्र हो। नेपाल र फ्रान्सबीच चाहिँ कूटनीतिक सम्बन्ध सन् 1949मा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 34, धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भन्ने आदर्श कसको हो? धर्म नै ज्ञान हो, ज्ञान नै धर्म हो भन्ने आदर्श सुकरातको थियो। त्यसैगरी प्रश्न नम्बर 35, वेदव्यासलाई कसको कला अवतारको रूपमा लिइन्छ? वेदव्यासलाई कसको कला अवतारको रूपमा लिइन्छ? वेदव्यासलाई चाहिँ भगवान विष्णुको कला अवतारको रूपमा लिइन्छ। हवस् त साथीहरू, यस भागमा यति नै। यो चाहिँ हाम्रो स्थानीय तह विशेष तयारी भाग 1 रहेको छ र अन्य विभिन्न भाग 2, भाग 3, भाग 4 लगायत अन्य विभिन्न भिडियोहरू नछुटाएर हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोला, जसले गर्दा यस च्यानलमा कुनै पनि लोकसेवा तयारी विशेष भिडियो अथवा सामग्रीहरू अपलोड हुने बित्तिकै तपाईले त्यसको नोटिफिकेसन मोबाइलमा पाउन सक्नुहुनेछ।